नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको समकाेण हामीले गोर्खा जिल्लाको धार्चे गाउँपालिकाको लापुमा छायाङ्कन गरिरहेका छौँ। आज हामी कार्यक्रममा नागरिकता र व्यक्तिगत घटना दर्तामा नागरिकहरूको पहुँच कस्तो छ यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ गोर्खा क्षेत्र नम्बर 1 खबाट प्रदेश सभामा निर्वाचित सांसद रामशरण बस्नेत र गोर्खा जिल्लाका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत।
नमस्ते।
सबैलाई नमस्कार।
यहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्छु। यसैगरी आजको यस कार्यक्रममा हामीसँग धार्चे गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष पनि हुनुहुन्छ, विभिन्न सरकारी निकायका प्रतिनिधिहरू यहाँ हुनुहुन्छ, अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु। कार्यक्रममा स्वागत छ। यहाँ धेरै सहभागीहरूलाई मैले देखिराखेको छु। यहाँहरूमध्ये कतिजनासँग आफ्नो नागरिकता छैन? हात उठाइदिनुहोस् न एकचोटि। तपाईँहरूको नागरिकता छैन? यतिका धेरैजनाले उहाँलाई त भोटै हाल्न पाउनु भएको रहेनछ नि त। हो रामशरणजी,
हात उठाएका साथीहरूले पाउनु भएन होला, किनभने उहाँहरूसँग नागरिकता रहन्छ। नागरिकता हुनेहरूको मात्रै अब त्यो भोट दिने अधिकार हुने भएको कारणले उहाँहरू चाहिँ वञ्चित हुनुभएको भन्ने बुझियो।
भोट दिन इच्छा गर्दा गर्दै पनि उहाँहरूले भोट दिने अवसरबाट त वञ्चित हुनुभयो नि।
मान्छेले जन्म दर्ता नागरिकता जब आवश्यकता हुन्छ तब मात्रै खोज्छ, आवश्यकता परिसकेपछि मात्रै खोज्ने भएको कारणले गर्दा फेरि पनि कतिपय मान्छेहरूलाई आवश्यकता परेन, भूगोल विकट छ हैन, अब 2 दिन यहाँबाट चाहिँ नागरिकता बनाउन जानुपर्छ, बजारमा एक दिन बस्नु पर्यो, उताबाट चाहिँ फर्कनु पर्यो भन्दा 4-5 दिन दिनुभन्दा ठिकै छ, मलाई चाहिँ अहिले चाहिएको छैन भनेर पनि कतिले चाहिँ बनाउनु भएन होला। कतिले चाहिँ अब कानुनी जटिलताहरू पनि छ होला। यो अब सबै आम रूपमा सबै मान्छेहरूका बारेमा अहिले तत्काल अब मैले बुझ्ने जान्ने कुरो त भएन, तैपनि उहाँहरू जो मान्छेले उमेर पुगिसकेको छ नागरिकता नपाउने भनेको कुरो चाहिँ दुःखद कुरो हो। अहिले तपाईँहरूले यो कार्यक्रम राख्नुभयो, यो कार्यक्रम मार्फत उहाँहरूका चाहिँ नागरिकता नबनेका कुराहरू अहिले यो कार्यक्रममा चाहिँ थाहा भएको छ। म यहाँ जो जो साथीहरूले चाहिँ हात उठाउनुभयो, नागरिकताबाट वञ्चित हुनुभएको छ, उहाँहरूको नागरिकता दिलाउने सन्दर्भमा समस्याको पहिचान गरेर उहाँहरूलाई नागरिकता दिलाउने कुरामा त म एकदम लाग्ने कुरो तपाईँहरूको बिचमा चाहिँ राख्न चाहन्छु म।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। प्रमुख जिल्ला अधिकारीज्यू, हामीले धेरै यहाँ सहभागीहरूलाई नागरिकता छ छैन भनेर सोधेका थियौँ, त्यसमा पनि धेरै महिलाहरूको हात उठेको छ।
हजुर,
यो महिलाहरूले नै नागरिकता नपाएको कारण चाहिँ के हो? बढी
अघि यहाँले सोद्धाखेरि धेरैजना लगभग हात उठाउने मध्ये पनि धेरैजना महिलाहरूको हात चाहिँ उठेको छ नागरिकता प्राप्त नगरेको भन्ने सन्दर्भमा। अहिले हामीले नागरिकता दिने काम चाहिँ जिल्ला प्रशासन कार्यालय गोर्खाबाट र प्रत्येक महिना हामीले घुम्ती शिविर मार्फत यस्तै सीमान्तकृत वर्ग यस्तै दुर्गम क्षेत्रमा गएर वितरण गर्दै आएका छौँ र यहाँका जनताहरूले नागरिकता पाउन अलिक कठिन भयो, गोर्खासम्म धाउनको लागि कठिन भयो, धेरै खर्च लाग्ने भयो र केही अब अपाङ्गहरू पनि हुनुहुन्छ, कोही एकल महिला हुनुहुन्छ, कोही वृद्ध वृद्धाहरू हुनुहुन्छ भनेर नै हामीले अहिले यो महिनाको घुम्ती शिविर चाहिँ हामीले यो गाउँमा ल्याइराखेका छौँ।
नागरिकहरूले पक्कै पनि नागरिकता पाउनेछन् भन्नुभएको छ, नागरिकतै नभएपछि उहाँहरूलाई हामीले नागरिक भन्न सक्छौँ?
होइन, नागरिकता लिने चाहिँ नागरिकको 16 वर्ष पुगेपछि उहाँहरूको राइट हो। उहाँहरूले आफूलाई चाहिने राज्यले प्रदान गर्ने सम्पूर्ण चाहिँ यस्ता आइडेन्टिफिकेसनका कुराहरू लिने दायित्व नागरिक स्वयंको पनि हो। तर विभिन्न कारणवश उहाँहरूले चाहिँ अहिलेसम्म नागरिकता प्राप्त गर्नु नसक्नु भएको केही चाहिँ यहाँ देखिनुभयो। तर हामीले के बुझ्नुपर्छ भने यो व्यक्तिगत घटना दर्ता लगायत राज्यले प्रदान गर्ने यो नागरिकता जस्ता कुराहरू समयमै लिन उचित हुन्छ। र अघि यहाँ माननीयज्यूले पनि भन्नुभयो हामीलाई जतिखेर आवश्यक पर्छ हामी त्यतिखेर मात्रै लिन जान्छौँ भन्ने कुरा छ। अहिले नागरिकताको त्यो कार्ड नपाउने चाहिँ नागरिक नै होइनन् भनेर त हामीले व्याख्या गर्न मिल्दैन। विशेष कारणवश उहाँहरूले नागरिकता लिने ठाउँसम्म गएर नागरिकता लिन नसक्नु भएको मात्रै हो भन्ने मेरो बुझाइ छ।
यो घुम्ती शिविर कति कति समयमा राख्नुहुन्छ यहाँहरूले?
हामी घुम्ती शिविर कम्तीमा पनि महिनामा एकपटक लैजान्छौँ र यस्तै दुर्गम ठाउँ जहाँ सीमान्तकृत व्यक्तिहरू बस्नुहुन्छ, जहाँ अत्यन्तै विकट ठाउँमा बस्नुहुन्छ, प्रशासनको पहुँचभन्दा टाढा हुनुहुन्छ, अलिकति यातायातको पहुँचभन्दा टाढा हुनुहुन्छ, त्यस्तो ठाउँमा हामी नै प्रशासनको टोली नै दुःख गरेर जान्छ र त्यहाँ चाहिँ हामी प्रदान गर्छौँ।
भनेको कुन गाउँ भन्ने भएन, जिल्लाको कुनै एउटा गाउँ।
त्यो हेरेर यस्तो हुन्छ, अब गाउँबाट माग पनि आउँछ हामीलाई, यो ठाउँमा चाहिँ धेरैजना हुनुहुन्छ, अपाङ्गहरू हुनुहुन्छ, एकल महिलाहरू हुनुहुन्छ, वृद्ध वृद्धाहरू हुनुहुन्छ, अहिलेसम्म नागरिकता पाउन सक्नु भएन भन्ने अहिले माग पनि आउँछ।
हजुर
त्यो मागको आधारमा पनि जान्छौँ हामी, किनभने अहिले यो गाउँमा अलिकति यो धेरै हातहरू उठ्यो, तर धेरै ठाउँमा त्यस्तो समस्या छैन, जहाँ यातायातको पहुँच सजिलै छ, उहाँहरू जहाँ चाहिँ अब सदरमुकामको नजिक छ त्यो ठाउँमाहरूमा समस्या छैन। यस्ता विकट ठाउँहरूमा अलिकति समस्याहरू देखिएको छ।
हजुर, एउटा अध्ययनमा तुलसी मेयर युनेस्को क्लबले पुसमा गरेको एउटा सर्वेक्षणमा यो धार्चे गाउँपालिका वडा नम्बर 7 मा नागरिकता नपाएका 88 जना व्यक्तिहरू हुनुहुन्छ। तीमध्ये 54 जना महिला र 35 जना पुरुषहरू पनि रहेको त्यो अध्ययनले देखाएको छ। यहाँहरूले त महिनै पछि हामीले यस्तो घुम्ती शिविरहरू राख्छौँ भन्नुभएको थियो, उहाँहरू कसरी त्यो नागरिकता लिनबाट वञ्चित हुनुभयो त?
अब यो गाउँमा हाम्रो शिविर पहिलोपटक आउँदैछ, यो स्पष्ट हुनुपर्ने कुरा यो छ।
यो पहिलो पटक हो।
र अघिल्लो महिना मात्रै पनि हामीले धार्चे गाउँपालिकाको केरौजा र उइयालाई पाएक पर्ने गरी हामीले घुम्ती शिविर सञ्चालन गरेका थियौँ खोर्ला बेसी भन्ने ठाउँमा।
हजुर
त्यहाँबाट पनि धेरैले सुविधा लिनुभएको छ र नजिक जहाँ जहाँ हाम्रो घुम्ती शिविरहरू हुन्छ त्यहाँ गएर सेवा लिन सकिन्छ। तर त्यस सेवा लिन उहाँहरूमा पनि अलिकति जागरुकता चाहिँ आवश्यक देखिन्छ जस्तो मलाई लाग्छ।
हजुर
यो गाउँमा हामी पहिलोपटक आएको चाहिँ अवश्य हो।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। अघि धेरैजना महिला अरू पुरुषहरूले पनि हात उठाउनु भएको थियो। यहाँहरूले अहिलेसम्म नागरिकता नलिनुको कारण के हो, के अप्ठ्यारा भयो यहाँलाई नागरिकता लिनलाई? आफ्नो कुरा राखिदिनलाई म अनुरोध गर्छु।
मेरो नाम रस्तानी सुनार।
कति वर्ष हुनुभयो
म अहिले 54।
अनि तपाईँको नागरिकता छ?
छैन।
छैन?
छैन।
किन नबनाउनु भएको?
खै अब पहिला पहिला नागरिकताको केही महत्त्व नि थिएन, नागरिकता चाहिन्छ भन्ने कुरा थाहा नै भएन। अहिले त अब नागरिकता नभए केही काम नै नपाउँदो रहेछ। कुनै कुरा समूहहरूमा नि नागरिकता छ कि छैन भनेर सोध्दो रहेछ है। नागरिकता नभएपछि केही केही कुरा बुझेर अघि बढ्छु भने नि नागरिकता बिना नै पछि पर्नुपर्ने रहेछ।
अहिलेसम्म तपाईँ बनाउनै जानुभएको थिएन?
अहँ, गएको छैन।
अब कसरी पाउनुहुन्छ त लिन नगएपछि?
अब टाढा छ जाने ठाउँ, अब गोर्खा जानुपर्छ,
जान कहाँ जानुपर्छ नागरिकता लिन? कति समय लाग्छ यहाँबाट जान?
2 दिन लाग्छ।
अब तपाईँ प्रमुख जिल्ला अधिकारीज्यू पनि यहीँ हुनुहुन्छ, अनि तपाईँले भोट दिन नपाए पनि अनि तपाईँकै नेता पनि यहीँ हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ त तपाईँ?
हजुर। आज नागरिकता बनाइदियो भने फेरि चुनाव हुन्छ होला नि त, भोट दिन हामी तयार हुन्छौँ नि, के भन्ने।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम सन्तमाया सुनार।
कति वर्ष हुनुभयो?
म 27 वर्ष भएँ। अनि मैले नगदा त निकाल्नु भएको थियो है।
हजुर
अस्ति पुसमा तुलसी मिवारबाट गएर मैले नगदा बनाउनु भएको थियो।
हजुर,
नगदा बुढो श्रीमानले लिएर कता हरायो के गर्यो भनेर थाहा हुनु भएन, मलाई देखाउनु पनि भएन। अनि त्यही कारणले मैले कसरी छुटकार गर्नु पाउँछ भनेर म यहाँ उपस्थित भएको छु।
तपाईँको नागरिकता चाहिँ श्रीमानले लग्नुभयो,
हजुर, कहाँ हरायो के गर्यो भनेर मेरो हातमा पाएन।
तपाईँले हातमै पाउनु भएको छैन अहिलेसम्म?
हरायो भन्यो।
कहाँ हुनुहुन्छ उहाँ?
म तल बेसी लाबु बेसीतिर हुनुहुन्छ अरे। मलाई एकदम गोदपिट गर्नु भएर म माइत गएर बसेको।
हजुर, तपाईँ अहिले माइतीमा हुनुहुन्छ?
हजुर,
अब प्रतिलिपि पाउन के गर्नुपर्छ भन्ने हो तपाईँको?
हो, त्यसको लागि म छुटकार गर्न आउनु भएको।
हस्, धन्यवाद तपाईँलाई।
नमस्कार, मेरो नाम शान्ति गुरुङ।
हजुर शान्तिजी, तपाईँको के समस्या छ कि तपाईँको प्रश्न हो कि के हो?
मम्मीको अहिलेसम्म नागरिकता बनाउनु भएन,
मम्मी आउनु भएको छ?
आउनु भएको
अनि कति वर्ष हुनुभयो आमा?
55-56 होला। हजुर।
नागरिकता लिन जानु भएको छैन?
पहिला बनाउने भन्ने थियो अनि वास्तै भएन अनि बनाउनु गएन।
तपाईँको छ नागरिकता?
छैन।
तपाईँको पनि छैन?
हजुर।
अनि बुवा हुनुहुन्छ?
बुवा विदेश जानुभएको, मलेसिया।
कहाँ हुनुहुन्छ? तपाईँ के सोध्न चाहनुहुन्छ भन्नुहोस् त। अब मम्मीको तपाईँको नागरिकता कसरी बनाउने भन्ने हो?
हजुर।
प्रमुख जिल्ला अधिकारीज्यू, यहाँ नजिकै इलाका प्रशासन कार्यालय पनि छैन होइन?
इलाका प्रशासन कार्यालय गोर्खामा छैन, एउटा सेवा केन्द्र छ सिर्दिवासमा, यो चुमनुम्री गाउँपालिकामा पर्छ। यहाँबाट झन्डै 1-1.5 दिन माथि
भनेको यहाँका नागरिकले नागरिकता लिनका लागि गोर्खा सदरमुकाममै जानुपर्छ,
गोर्खा सदरमुकाम जानुपर्छ।
जहाँ चाहिँ एउटा नागरिकता लिन जानका लागि 2 दिन लाग्छ, जान एक दिन लाग्छ,
अब अहिले त अब बाटो पनि लगभग अलिकति वरसम्म आइसकेको छ, एक दिन लाग्छ भनौँ न।
एक दिनमा नागरिकता बनाएर ल्याइसक्छन्?
हाम्रोमा नागरिकता बनाउने एक कागज प्रमाण पुगेको व्यक्तिले 15 मिनटमा नागरिकता पाउँछ हाम्रो अफिसबाट।
पाउँछ, तर यहाँबाट जानलाई एक दिन लाग्छ, अनि नागरिकता बनाउनलाई एक दिन लाग्यो, फेरि आउन एक दिन लाग्यो नि।
अब त्यो यो चाहिँ अहिलेको हाम्रो राज्यले बनाएको संरचना अनुसार हामीले काम गर्ने हो। नागरिकता वितरण गर्ने भनेको जिल्ला प्रशासन कार्यालय र यहाँले भने जस्तै अब इलाका प्रशासन कार्यालय भएको ठाउँबाट इलाका प्रशासन कार्यालय र सेवा केन्द्र खुलेको ठाउँबाट त्यहाँबाट वितरण हुने हो। यो घर घरै नागरिकता वितरण गर्ने भन्ने प्रावधान अहिले छैन र वडा वडाबाट पनि यो वितरण हुँदैन, घटना दर्ता जस्तो, व्यक्तिगत घटना दर्ता जस्तो। त्यसकारणले अब सरकारले जहाँबाट सेवा प्रवाह गर्ने भनेर भनेको छ, जनताले त्यहाँसम्म पुगेर सेवा लिने हो। तर यसलाई अलिकति सहजीकरण गर्न, यसलाई अलिकति सरल बनाउन, सहज बनाउन अहिले हामीले हाम्रो प्रयत्नबाट यसरी हामी गाउँ गाउँमा पुगेर पनि वितरण गरिराखेका छौँ। यो जनताहरूको समस्यालाई नै बुझेर हामीले यो कुनै पनि बजेट नभइकन पनि हामीले व्यक्तिगत पहलमा अथवा हाम्रो इन्ट्रेस्टमा भनौँ, यसरी हामी गाउँ गाउँ गएर पनि नागरिकता वितरण गरिराखेका छौँ अहिले।
रामशरणजी, अहिले पनि यहाँ नजिकै नागरिकता लिनका लागि सेवा केन्द्र टाढा छ। यो राजनीतिक दलहरूले पनि यो नागरिकको पहुँचसम्म पनि पुर्याउन नसकेको यो सेवा कारण चाहिँ के हो? यहाँले के पहल गर्नुभयो विगतमा?
विगतमा के पहल भन्नुभन्दा पनि विगतमा हामीले एउटा राजनीतिक पार्टीमा लागेर राजनीतिक दलहरूले विगतदेखि नै पहल प्रयत्न जनताको चाहिँ पहुँच राज्यका निकायहरूमा पुर्याउनु पर्छ भन्ने मूल्य र मान्यताका साथ नै सिर्दिवास भन्ने यहाँभन्दा धेरै अझ टाढाको क्षेत्र हो, त्यो क्षेत्रमा चाहिँ छुट्टै अब नागरिकता दिने एउटा इलाका प्रशासन कार्यालय त्यहाँ जरुरत छ भनेर हामीले चाहिँ त्यहाँ जरुरत ठान्यौँ र त्यो पछि व्यवस्थापन गरिएको हो। र अब जहाँसम्म अहिले एक दिनको कुरो छ, यहाँ त यो बाटो बन्दैन थियो भने 2 दिनकै कुरो थियो होइन, 2 दिन जान 2 दिन आउन 5 दिन चाहिँ लाग्थ्यो। अब राज्यको बारेमा मैले त्यति धेरै बताइरहनु पर्दैन, राज्यको पनि त्यो सीमित साधन र स्रोत हुन्छ, साधन र स्रोतलाई अधिकतम उपयोग चाहिँ गर्ने हो राज्यले। अहिले अब बिस्तारै सेवा सुविधाहरू बढ्दै चाहिँ गइरहेको छ। विशेष त यो धार्चे र चुम्नुर्बीमा चाहिँ अलिकति विकट हो।
सन्तमाया सुनुवारजीको त नागरिकता बनाइयो, तर त्यो उहाँसँग छैन, उहाँले प्रतिलिपि कसरी बनाउने भन्नुभएको छ। शान्ति गुरुङ र आइरनी गुरुङ आमा छोरीले नागरिकता पाउनु भएको छैन। अब उहाँहरूलाई नागरिकता दिनका लागि चाहिँ के पहल हुन्छ त यहाँको दिलाउनका लागि?
आजै अघि भर्खरै भन्नुभयो सिडिओ साहबले, आज दिन मिल्नेको आजै हुन्छ, उहाँहरूले आजै नागरिकता पाउनुहुन्छ र उहाँहरूले नागरिकता जस्तै उहाँको चाहिँ नागरिकता पाउनुहुन्छ, उहाँको पनि श्रीमान यहीँ हुनुहुन्छ भने मलाई लाग्छ आजै नागरिकता पाउनुहुन्छ। प्रतिलिपि लिने कुरो चाहिँ अब यो कानुनी कुरो सिडिओ साहबले नै भन्नुहुन्छ, सिडिओ साहब सायद प्रतिलिपि चाहिँ यहाँबाट चाहिँ दिइँदैन होला।
अघि प्रमुख जिल्ला अधिकारीज्यूले के भन्नुभयो भने यदि दुर्गम ठाउँमा यहाँ नागरिकहरूको नागरिकता धेरैको छैन भने जिल्ला प्रशासन कार्यालय घुम्ती शिविर पनि राख्न सक्छ, त्यो माग गर्नु पर्यो। यहाँ एउटा राजनीतिक कर्मी यतिका धेरै नागरिकहरूले नागरिकता नपाउँदा किन माग गर्नु भएन यहाँहरूले?
मैले 7 गते मात्रै शपथ खाएको, भर्खरै निर्वाचित भइएको छ र अस्ति मात्रै 7 गते मात्रै शपथ खाइएको छ। यहाँका जनताका समस्याहरू के छन् भन्ने कुरामा मलाई चाहिँ एकदम कण्ठ छ। नागरिकताका समस्या छन्, बाटाघाटाका समस्या छन्, के होइन माग गर्ने कुरो स्थानीय यहाँ निकाय छ, स्थानीय तह छ, स्थानीय तहको वार्ड अध्यक्ष यहीँ हुनुहुन्छ।
कतिपटक माग गर्नुभयो त जिल्ला प्रशासन कार्यालयमा यो घुम्ती शिविर ल्याउनका लागि, भनिदिनुहोस् न।
विकट बस्तीलाई नै फोकसिङ गरेर यहाँका चाहिँ बाटाघाटा, पानीका कुराहरू अर्थात् विद्युत बत्तीका कुराहरू यिनैमा चाहिँ हामी रुमल्लिएको अवस्था हो नि त।
हजुर
अहिले भर्खरै जनप्रतिनिधि आएको छ, म तपाईँलाई भन्न चाहन्छु र अर्को पटक निम्ता पनि गर्न चाहन्छु, धार्चेमा कति परिवर्तन भयो भन्ने कुरा 3-4 वर्षमा चाहिँ देखाउन चाहिँ सकिन्छ भन्ने लाग्छ मलाई।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। प्रमुख जिल्ला अधिकारीज्यू, भनिदिनुहोस् न, महिलाहरूले प्रश्न गर्नुभएको छ जो चाहिँ नागरिकता लिन जानका लागि गोर्खा सदरमुकामसम्म जान नसकेर लिनु भएको छैन, त्यस्तै गरी सन्तमाया सुनुवारजीको नागरिकता हराएको छ, नागरिकता कसरी पाउनुहुन्छ उहाँहरूले?
अब यो जसले नागरिकता लिनु भएको छैन त्यसमा पति नै उपस्थित हुनुपर्छ भन्ने पनि छैन। एका घरको शनाखत गर्ने व्यक्ति कोही भए हुन्छ, सासू ससुरा देवर भनौँ जेठाजु लगायतका कोही भए हुन्छ। र जसको नागरिकता चाहिँ श्रीमानले लिएर जानुभयो, हरायो भन्ने विषय छ, उहाँले चाहिँ आफ्नो नागरिकता हराएको छ भने, छैन आफूसँग भने प्रतिलिपि लिन सक्नुहुन्छ।
त्यो गोर्खामा जिल्ला प्रशासन कार्यालयमा गएर उहाँले निवेदन हाल्नुपर्छ। त्यसका लागि पनि वडाको सिफारिससहित, प्रतिलिपि लिने सिफारिससहित उहाँ जानुपर्छ।
उहाँसँग केही पनि छैन, फोटोकपी पनि छैन, अनि उहाँ
त्यस्तो छैन भने उहाँले नागरिकता लिइसकेको हुनाले प्रतिलिपि पाउनलाई समस्या छैन। पतिको
तर के के चाहिन्छ त उहाँसँग आधार अहिले?
वडाको मुचुल्का सहित गएपछि हामी हाम्रो चाहिँ अभिलेखमा हेर्छौँ र त्यो प्रदान गर्छौँ।
हजुर, तपाईँको केही प्रश्न छ?
एकदम समस्या थियो, त्यस कारणले तुलसी मेवारबाट गएर म खर्च दिनु भएर नक्दा बनाउन चाहनु भएको थिएँ। अहिले म यहाँ बन्दिनँ भने गोर्खा गएर कुन खर्चले बनाउन चाहने जान सक्दिनँ हुन्न। गोर्खा जान मलाई अलिक समस्या नै छ हजुर।
यहाँले स्पष्ट के गरिदिनु पर्यो भने त्यो उहाँसँग नागरिकता छ भने त हामी उहाँबाटै तपाईँको नागरिकता त्यो फिर्ता गराइदिन्छौँ, त केही समस्या भएन। लिइसकेको कुरा अर्काले लुकाएर राख्ने हो भने पनि त्यसमा पनि हामी कुनै कानुनी कारबाही गरिदिन सक्छौँ।
हजुर, मान्यजीले के थप्न खोज्दै हुनुहुन्थ्यो?
उहाँको प्रस्तुतिले मलाई अलिक गम्भीर चाहिँ बनायो। अघि सिडिओ साहबले त भनिसक्नु भएको छ, यदि श्रीमानले बलजबस्ती नागरिकता लगेको हो, त्यो नागरिकता हराएको छैन भने त्यो नागरिकता जे जसरी हुन्छ उहाँलाई प्राप्ति गर्ने कुरामा हामी अहिले पनि सल्लाह गर्छौँ। वार्ड अध्यक्ष यहीँ यो क्षेत्र हेर्ने इन्सपेक्टर साहब आउनुभएको छ, उसँग हामी त्यो तपाईँ आत्तिनु पर्दैन र तपाईँलाई नागरिकता हामी त्यहाँबाट चाहिँ दिन्छौँ। यदि आर्थिकै रूपमा तपाईँ त्यहाँ जाने पैसै छैन, आर्थिक रूपमा म त्यहाँ जान सक्दिनँ भनेर जुन भनिरहनु भएको छ, त्यो व्यवस्था चाहिँ उहाँलाई यदि प्रतिलिपि लिनका निम्ति आर्थिक जुन समस्या हुन्छ त्यो समस्या चाहिँ म चाहिँ व्यक्तिगत रूपमा मैले चाहिँ अहिले उहाँलाई चाहिँ सहयोग गरेर अब त्यो प्रतिलिपि भनी पनि निकालेर तपाईँको हातमा चाहिँ दिने म आम सबैका अगाडि प्रतिबद्धता पनि व्यक्त गर्छु।
हस्, धन्यवाद मान्यज्यू। सन्तमायाजी पनि तपाईँले अब नागरिकता लिनका लागि पहल गर्नु पर्यो, तर सन्तमायाजी जस्ता व्यक्तिहरूले सधैँ यसरी नै मात्रै नागरिकता लिएर अनि व्यक्तिगत रूपमा मान्यज्यूहरूले पहल गरेर मात्रै नागरिकता लिएर सम्भव होला कि सबै नागरिकले सहज रूपमा नागरिकता लिने व्यवस्था मिलाउनु पर्यो?
यो मैले त अघि पनि भने, यो सहज रूपमा नागरिकता लिने व्यवस्था मिलाउनुपर्छ र हामीले कानुनलाई कति पनि अब नसमात्ने भन्ने होइन, कानुनलाई टेकेर केही केही व्यावहारिकतालाई पनि हेरेर जनताका समस्याहरू समाधान गर्नका निम्ति पहल प्रयत्न चाहिँ गर्नुपर्छ भन्ने म आफूलाई चाहिँ लाग्छ। म यहाँ सिडिओ साहब पनि हुनुहुन्छ, के जटिलता छन् कानुनमा, कस्ता कस्ता जटिलताहरू छन्, हामी एउटा नीति निर्माण गर्न जाने भएको कारणले यो जटिलताहरू चाहिँ छ भन्ने एकदम लिखित रूपमा त्यस्तो आयो भने हामी चाहिँ कानुनै निर्माण गर्ने क्रममा चाहिँ पहल र प्रयत्न चाहिँ गर्थ्यौँ र त्यो कानुन बनिसकेपछि जनताले जुन आफ्नो अधिकार हो त्यो अधिकार चाहिँ सहज रूपमा चाहिँ पाउँथे भन्ने चाहिँ म आफूलाई चाहिँ लाग्छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु।
मेरो नाम सूर्यमान गुरुङ, धार्चे गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्ष। र सन्तमायाको कुरा भर्खरै यो एक हप्ता जति पनि भएन होला नागरिकता बनाएको चाहिँ, भर्खर भर्खरै बनाएको हो।
हजुर,
र यो दुईजना पहिलादेखि झगडा पनि थियो र त्यो झगडा हुँदा हुँदा पनि बुढोले नागरिकता दिने सहमति गराएर चाहिँ सहमति अनुसार नागरिकता बनाएँ, म आफै नै सही गराएर।
उहाँले प्रतिलिपि पाउनका लागि यहाँले कस्तो सिफारिस गर्न सक्नुहुन्छ? उहाँ कहिले आउनु पर्यो, कसरी आउनु पर्यो यहाँको भन्नु?
प्रतिलिपि दिन हामीलाई कुनै आपत्ति छैन। तर हामीले त्यो प्रतिलिपि चाहिँ मसँग पनि एउटा रेकर्ड हुन्छ, त्यो रेकर्डको आधारमा म दिन सक्छु, सिफारिस दिन्छु उहाँलाई, दिलाउँछु।
सिफारिस तपाईँले दिलाइदिनुहुन्छ, तर लिन जान चाहिँ गोर्खा जिल्ला सदरमुकामै जानु पर्यो।
अब त्यो त हेर्नुहोस्, अब हाम्रो वडामा पनि बजेट छैन, अब त्यो व्यवस्था आफैले गर्नु पऱ्यो नि, त्यो त हामीले गर्न सम्भावना त छैन।
अब एउटा कुरा म वडा अध्यक्षज्यूलाई केही स्पष्ट पार्न चाहेँ भने उहाँको श्रीमानले नागरिकता लुकाएर राखेको हो भने उहाँबाट पहिला फिर्ता दिलाइदिने तपाईँले बोलाएर यहाँ पनि गर्न सकिन्छ होइन, सामान्य छलफल गराएर त्यो गराइदिनुहोस्।
अनि त्यो पनि सक्छु।
भएन भने हामीलाई निवेदन दिनुहोस्, हामी उसलाई पक्राउ गरेर भए पनि त्यो नागरिकता दिलाइदिन्छौँ, त्यसमा समस्या छैन। र हराएकै हो भने प्रतिलिपि पाउनुहुन्छ, यसलाई ठुलो जटिल समस्या मैले मानेको छैन।
वडा अध्यक्षज्यू, कति महिलाहरूले यहाँ के भन्नुभएको छ भने श्रीमानले सिफारिस नगरेका कारणले नागरिकता लिन नसकेको भन्नुभएको छ। उहाँहरूले नागरिकता लिनका लागि श्रीमानको सिफारिसै चाहिन्छ?
अब सिफारिस त होइन, उहाँको एउटा के चाहियो भने विवाह दर्ता। विवाह दर्ता त मेरो बुढी भनेर त विवाह दर्ताको प्रमाणपत्र त चाहियो त। अहिले उहाँहरू अहिले ऐरेनी गुरुङ भन्ने को को उहाँहरू हुनुहुन्छ, उहाँहरूले बिहा दर्तै बनाएको छैन भने सनगत गर्ने मान्छे को हुन्छ?
अनि छोरी त 20 वर्ष पुगिसक्नु भएको छ,
छोरीलाई पनि हामीले चाहिँ कसरी बनाइदिने त? आमाको बनाएको छैन नि त, बाउ भए त उहाँको नागरिकता पाइहाल्छ नि छोरीले। बिहा दर्ता पनि छैन र उहाँको मेरो छोरी भने मेरो श्रीमती भनेर चाहिँ शनाखत गर्ने मान्छे को
अब उहाँ आमा छोरीले नागरिकता नपाउने।
पाउँदैन होला। खै अब म अलिकति सिडिओ साहबले पनि भन्न जान्छु। अब विवाह दर्ता भएको खण्डमा हामीले त बनाइदिन्छन्, अब विवाह दर्ता नै छैन भने उसको डकुमेन्ट नै पुरा छैन भने हामी चाहिँ कसरी कुन रिस्क लिएर चाहिँ बनाइदिने, त्यो चाहिँ समस्या जस्तो देखेको मैले चाहिँ।
प्रमुख जिल्ला अधिकारीज्यू, उहाँको श्रीमानले सिफारिस गरिदिनु भएन भने उहाँ नागरिकताबाट वञ्चित हुने।
सोधपुछ गर्छौँ। श्रीमानले सिफारिस गर्नुपर्छ भन्ने भन्दा पनि अब एउटा कुरा के हो भने पञ्जीका अधिकारीले उहाँहरू बिचको विवाह भएको हो भन्ने कुरा चाहिँ उहाँ यकिन हुन जरुरी छ। त्यसपछि अनि दोस्रो फेजमा नागरिकताका कुरा, जग्गाधनी प्रमाणपत्रका कुरा, यी कुराहरू अब दोस्रो फेजका कुराहरू हुन्। पहिलो कुरा चाहिँ अब समाजमा भएका नागरिकहरूको उहाँहरूको चाहिँ अवस्था के हो, विवाहित भएको हो होइन, अब यी कुराहरू चाहिँ पञ्जीका अधिकारीले यकिन हुनुपर्छ। त्यो यकिन भएपछि हामी कहाँ आउने हो, त्यो नभइकन चाहिँ फेरि हामी कहाँ अलिकति प्रमाणको अभाव हुन्छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। शान्तिजी भन्नुहोस् त, तपाईँको परिवारमा को को हुनुहुन्छ अरू?
हजुरबुवा, हजुर मम्मी।
हुनुहुन्छ बुवातिर के हजुरबा हजुरआमा हो?
हजुर। हजुर।
अनि अरू परिवार पनि हुनुहुन्छ?
फुपूहरू सबै हुनुहुन्छ।
सबै हुनुहुन्छ। अनि तपाईँको हजुरबा हजुरआमाको नागरिकता छ?
हजुर छ।
वडा अध्यक्षज्यू भनिदिनुहोस् न, अब उहाँको त सबै परिवारसँगै बस्नुहुँदो रहेछ, अनि उहाँको बुवा बाहिर हुँदैमा उहाँले नागरिकता नपाउने हो?
उहाँको सवालमा चाहिँ मलाई नदिने भन्ने मलाई त कुनै उयो छैन, म त दिनुहोस् भने म दिन्छु। अलिकति आधिकारिक भने मलाई दिनुहोस् भन्नु त अब हाम्रो सर उहाँ सिडिओ साहबहरूले यसो यसो भयोमा तपाईँहरूले मिलाएको खण्डमा तपाईँको सिफारिसमा हुन्छ भनेर उहाँले भन्नुहुन्छ भने म कहीँ गरिदिन्छु, मलाई कुनै आपत्ति।
कसले भन्ने? उहाँले भनिसक्नुभयो, कसले भन्ने? एकाध घरको परिवारले पनि सिफारिस गर्यो भने चाहिँ
अब एका घरको परिवार चाहिँ यस्तो छ क्या, उहाँहरू बाजे बोजू त भन्नुभयो, तर बाजे बोजूबाट त्यहाँ चाहिँ तिन पुस्ते भेट्न आउँछै आउँदैन। हाम्रो त तिन पुस्तेभित्र पनि परेनन् भने फेरि मुजुकलाई उठाएर हुन्छ कि?
उहाँले यहाँ आएर भनिसक्नु भएको छ, सबै लिएर आउनु भएको छ, तर पनि नागरिकता पाउनुहुन्न।
यहाँ आएर नै उहाँ शनाखत गरिदिने को हो? मेरो बुहारी भन्ने को हो, मेरो श्रीमती भन्ने को हो, त्यो एउटा उसको एउटा व्यक्तिगत घटना दर्ता चाहियो।
सनत चाहिँ यहाँ बाजे हुनुहुन्छ, बाजे हुनुहुन्छ यहाँ।
तपाईँको बाजे एकचोटि बोलिदिनुहोस् न त।
बुहारी नाति हो।
हजुर,
उहाँहरूले चाहिँ पहिला सिफारिस चाहिँ त्यो विवाह दर्ता चाहिँ पहिला चाहिन्छ भने त्यो कसरी मिल्ने रहेछ, त्यो पायो भने मैले चाहिँ बुहारीले चाहिँ जसरी हुन्छ म बनाइदिने चाहिँ तयार छु।
तिन पुस्ते भेट्न आउँछै आउँदैन।
स्योर त्यो त तिन पुस्तै हो, मेरो हाम्रै भित्रै हो।
मेरो बाउ मेरो हजुरबाउ त्यो तिन पुस्ते भयो नि, त्यो तिन पुस्तेभित्र भेट्छै भेट्दैन। त्यो तिन पुस्ते भिड्यो भने त हामी बनाइदिन्छौँ, तर भिडेन भने अब को कहाँ कुन निकायबाट आदेश दिनुहुन्छ, आदेश दिनुहोस्, हामी बनाइदिन्छौँ।
अरू सहभागीहरूको समस्या छ, तपाईँहरूको पनि प्रश्न छ भने म लिन चाहन्छु।
नमस्ते, मेरो नाम विस्मय गुरुङ। बुढा चाहिँ अहिले बेसीमा हुनुहुन्छ। फोटोकपी पठाएको रहेछ। मेरो नागरिकता बन्न सक्छ कि सक्दैन?
तपाईँको नागरिकता छैन?
छैन।
कति वर्षको हुनुभयो तपाईँ?
37 वर्ष।
श्रीमानको नागरिकता छ?
छ।
बिहा दर्ता छ कि छैन?
छैन।
श्रीमान कहाँ हुनुहुन्छ?
बेसीमा छु।
नागरिकता पाउनुहुन्छ कि पाउनुहुन्न अरे त अब?
खै थाहा छैन।
अहिलेसम्म किन नबनाउनु भएको तपाईँले?
पछि नै बनाउनुपर्छ, अहिले नै बनाउनुपर्छ, बनाइदिनुहोस् भनेको। खै बिस्तारै नै बनाउने भनेर भनेको
कसले भनेको थियो?
श्रीमानले।
म यस धार्चे गाउँपालिका कालरात्रि माविको प्रहर रामकृष्ण खनाल। अब यो व्यक्तिगत घटना दर्ताको चाहिँ थुप्रै सरोकारहरू आए। त्यसमा चाहिँ अब घटना दर्ता गर्नुपर्छ, वैधानिकता हुनुपर्छ, जन्मिने बित्तिकै जन्म दर्ता गर्नुपर्छ, विवाह हुने बित्तिकै विवाह दर्ता गर्नुपर्छ भन्ने कुरा चाहिँ चेतनाकै अभाव भएको पाइयो। जस्तै हाम्रो यहाँ चाहिँ अब 17 सालमा चाहिँ विद्यालय खुलियो प्राथमिक तह होइन, तर 69 सालमा मात्रै माध्यमिक तह खुलेको क्या। अनि थुप्रै महिलाहरू चाहिँ माध्यमिक शिक्षा लिनबाट वञ्चित हुनुभयो अथवा साक्षर हुनबाट पनि वञ्चित हुनुभयो। अनि जन्मदर्ताको सवालमा हामीले स्कुलमा व्यक्तिगत फाइलमा बनाउनको लागि माग्यौँ। माग्दाखेरि जन्मदर्ता त्यति बेला जब 8 कक्षाको फर्म भर्न पऱ्यो त्यति बेला जन्मदर्ता गर्न हतार हतार गोर्खा जानुपर्ने विद्यार्थीहरू, त्यस्तो समस्या भयो होइन। अब दुईवटा सवाल,
अहिले यहाँहरूले 8 क्लासबाट मात्रै जन्म दर्ता लिनुहुन्छ कि 1 क्लासदेखि लिनुहुन्छ?
अब पहिला चाहिँ हामी फर्म भर्दा मात्रै लिन्थ्यौँ, अनि 8, 8 9 10 चाहिँ चाहिन्छ होइन।
त्यसपछि सबैको व्यक्तिगत फाइलमा जन्मदर्तामा आएको आमाको नामबाट जन्मदर्ता बनाउन मिल्छ कि मिल्दैन, यो चाहिँ म हाम्रो सिडिओ साहबलाई नि प्रश्न राख्न चाहन्छु।
म यो मान्यजीलाई सोध्न चाहन्छु, आमाको नामबाट बच्चाको जन्म दर्ता चाहिँ हुन्छ कि हुँदैन?
मैले सुनेको त सूचनाका आधारमा जस्तै आमाले त सहज रूपमा चाहिँ गर्न पाउनु पर्ने हो जस्तो लाग्छ मलाई। अब यहाँ सिडिओ साहब हुनुहुन्छ, अर्थात् यहाँ जन्म दर्ता गर्ने नै वार्डको चाहिँ सचिव हुनुहुन्छ। सूचना दिएका आधारमा जन्म दर्ता चाहिँ गर्ने प्रावधान छैन र?
कानुनले एउटा आमाले आफूले जन्माएको सन्तानलाई जन्म दर्ता गराउन सक्छिन्, कानुनले रोकेको छैन। तर यहाँ त प्रशासनको मानसिकताले रोकेको छ।
छैन।
यो मानसिकता चाहिँ कसरी हटाउने त? कानुन परिवर्तन गरेर मात्रै नपुग्ने रहेछ, त्यो मानसिकता त हट्दो रहेनछ नि त।
यो चाहिँ के हो भने हामीले पनि जान्नु चाहिँ पर्यो, हामीले पनि थाहा पाउनु पर्यो। अब यो जन्म दर्ता यो बच्चा जन्मिने बित्तिकै गर्नुपर्ने कुरादेखि लिएर आवश्यकता परेको बेलामा मात्रै हामीले कागजपत्र जोड्ने के, जब 6 वर्ष हुन्छ बच्चा अनि विद्यालयले चाहिँ जन्म दर्ता माग्छ अनि जन्म दर्ता गर्न जाने, बाउ मरेको हुन्छ जग्गा नामसारी गर्ने बेला जब आउँछ अनि मृत्यु दर्ता गर्न जाने, हैन? यो चलनले गर्दाखेरि पनि हामीले धेरै दुःख पाएका छौँ। म तपाईँहरू सबैलाई यो बारेमा बच्चा जन्मिने बित्तिकै दर्ता गर्ने, बिहा गर्ने बित्तिकै दर्ता गर्ने, मृत्यु अब जो परिवारका सदस्य बित्ने बित्तिकै मृत्यु दर्ता गर्ने, यी हामीले चाहिँ सम्बन्ध विच्छेदका कुराहरू, बसाइँ सराईका कुराहरू, एक ठाउँबाट अर्को ठाउँमा जाने बित्तिकै यो वार्डबाट चाहिँ बसाइँ सराई लिएर उतापट्टि लगेर चाहिँ दर्ता गर्ने, यो काम हामीले गरेनौँ भने हामीले चाहिँ धेरै झन्झटहरू, धेरै दुःखहरू पाउन चाहिँ सक्छौँ। यहाँ अहिले भर्खरै एकजना बहिनी 10 कक्षा पढ्दैछिन्, अब उनको आमाको नाममा नागरिकता छैन, बुवा विदेशमा हुनुहुन्छ, अब फर्केर आउने हो कि होइन, उनी भोलि रोजगारीबाट वञ्चित हुन्छन्, अनेक किसिमका अवसरहरूबाट चाहिँ वञ्चित हुन्छ। त्यसो भएको कारणले गर्दा हामी जुन ठाउँमा बसे तापनि हामीले चाहिँ अहिले ध्यान दिनुपर्ने कुरो के हो भने यो व्यक्तिगत घटना दर्ता गर्ने कुरा र नागरिकताको कुरो चाहिँ हामी आफै स्वयं चाहिँ अलिकति संवेदनशील हुनुपर्छ। यो मेरो अनुरोध र आग्रह हो यहाँहरूप्रति।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। सचिवज्यू, अहिले के भइराखेको छ भनिदिनुहोस् न। एउटा बच्चाको जन्म दर्ता गर्नका लागि आमाले गर्न सक्छिन् कि सक्दिनन्?
आमालाई पनि यो जनसूचना भर्न, जनसूचना फारम भर्न आमाको नामबाट पनि जारी भएकै हो। आमाले जनसूचना फारम भर्नु पर्यो, जनसूचना फारमको आधारमा दिन सकिन्छ।
आमाको नामबाट पनि बच्चाको
बच्चाको जन्म दर्ता हुन्छ।
हुन्छ। हजुर, म एकैछिन यहाँलाई रोक्छु। यहाँहरूको बच्चाको जन्म दर्ता नभएको कोही हुनुहुन्छ?
हजुर, दिदी छोरा चाहिँ स्कुलमा जन्मदर्ता चाहिएकोले आमा र उता बुबापट्टिको हजुरआमा गएर बनाउनु भयो। अनि तर के अरे नागरिकतामा चाहिँ बुबाको नाम चाहिँ रामबहादुर रहेछ, अनि फेरि गाउँतिर बोलाउने नाम चाहिँ अर्कै थियो। अनि त्यही गाउँतिर बोलाउने नाम ऊ जन्मदर्तामा चाहिँ राख्नुभएछ। अनि पछि फेरि सच्याउन जाँदाखेरि चाहिँ उपसचिवले सच्याइदिनु भएन। यसमा चाहिँ के गर्नुपर्छ?
अब त्यो परिवर्तन गर्न के गर्नुपर्छ भन्ने हो सचिवज्यू?
हजुर, जन्मदर्तामा।
अब सच्याउन के गर्नुपर्छ?
सच्याउन त्यसलाई अब ढाडामा पुनः त्यसलाई संयोजन गर्नु, ढाडैमा मूल अभिलेखमा सच्याउनु पर्छ, त्यसपछि प्रतिलिपि दिन मिल्छ।
त्यो चाहिँ ओडामा नै जानु पर्यो सम्बन्धित उहाँले के गर्नु पर्यो भनिदिनुहोस् न, प्रक्रिया मात्र।
वडामै जानु पर्यो। उहाँले वडा कार्यालयमा गएर वडा सचिव कहाँ भेट्नु पर्यो र कुन सालको कुन आबमा त्यो त त्यहीँ दिएको हुन्छ, दर्ता मिति कहिलेको हो, त्यो दर्ता मितिमा जुन सालको मिति हुन्छ त्यो आर्थिक वर्षको त्यो मूल ढाडा पल्टाएर त्यहाँ सच्याएर प्रतिलिपि पाउन सक्नुहुन्छ, उहाँ पाउनुहुन्छ।
हस्, धन्यवाद यहाँलाई।
नमस्ते, मेरो नाम उषा गुरुङ, धार्चे गाउँपालिका वडा नम्बर 7, यसै कार्यालयको कार्यालय सहायक। व्यक्तिगत घटना दर्ता गर्न आउँदा चाहिँ जन्मदर्ता बनाउन आउँदा अभिभावकहरूले चाहिँ आफ्नो बुवाको आमाको नागरिकता अनिवार्य ल्याउनु पर्ने छ। त्यसमा चाहिँ उहाँहरूले ल्याउनुहुन्न। यहाँको जनताले चाहिँ त्यतिकै जन्मदर्ता बनाइदिनु भन्न आउँछ। त्यसैले के अरे जन्मदर्तामा मृत्युदर्तामा नाम फरक हुन जान्छ। एकचोटि बनाएपछि 2-3 दिनमै हराइदिन्छ, फेरि बनाइदिनु भन्न आउँछ, घरिघरि घचघचाउन आउँछ। त्यसैले जतन गरिराख्नुपर्छ। कसरी चेतना जगाउने त? प्रतिलिपि पनि दिने गरिरहेको छौँ। प्रतिलिपि अब मैले त दोस्रो पटकसम्म मात्र दिइरहेको छ अहिलेसम्म। कतिसम्म दिन मिल्छ?
तपाईँले दुई पटक, तपाईँ यहीँ काम गर्ने हो ओडामा?
हजुर हजुर,
दुई पटकसम्म दिनुभएको छ,
मैले अहिलेसम्म चाहिँ 2 पटकसम्म दिइरहेको छु।
तर यहाँ पटक पटक प्रतिलिपि माग हुन्छ।
पटक पटक 3-4 चोटि कसैले त लापरवाही, उहाँ दिदीको कुरा गर्नुपर्दा चाहिँ उहाँको बुढाले चाहिँ 3 जनाको दिएको थियो, अनि तिनटैको कता तल गोर्खा जाँदा चाहिँ बाटोमा च्यातेर फालेर आयो रे। अनि उहाँले चाहिँ घरिघरि माग्न आयो, मैले दिन सक्दैन तपाईँलाई 3-4 चोटि त भनेर भनिदिएको। अनि फेरि पछि लास्टचोटि दियो, अनि उहाँसँग छ कि छैन अहिले थाहा छैन, उहाँको नागरिकता पनि च्यातेर फाल्यो भन्ने कुराहरू सुनिरहेछ उहाँको बुढाले चाहिँ। जन्म दर्ता र यो व्यक्तिगत घटना दर्ता चाहिँ यहाँको जनताहरूले चाहिँ बुझेको छैन, 35 दिनभित्रमा बनाउनुपर्छ भन्ने चेतना पनि छैन।
हस्,
मनिषा गुरुङ हो। मेरो घर चाहिँ भिरगुना हो। मेरो नागरिकता बना छैन। अब
कति वर्षको हुनुभयो
म 19 वर्ष भएँ।
अनि अहिलेसम्म किन नबनाउनु भएको?
पहिला बनाउने भनेको थियो, अनि त्यसपछि के अरे गोर्खामा सचिव छैन भनेर भन्यो।
हस्, धन्यवाद यहाँलाई। हस्,
मेरो नाम उर्मिला गुरुङ, लापु वडा नम्बर 7। मेरो समस्या भन्नुपर्दा मेरो नागरिकता छैन। बिहा भएर 5 वर्ष भइसक्यो। मेरो एउटा छोरी छ। श्रीमान अहिले विदेशमा हुनुहुन्छ। यहीँ हुँदाखेरि पनि मैले भनेको हो बनाइदिनुहोस् भनेर, तर किन बनाउनु पर्छ, छिट्टै के काम छ भन्छ, तर नागरिकता बिना केही काम चल्दैन रहेछ।
अनि श्रीमानले पैसा पठाउनुहुन्छ अनि ब्याङ्क खाता खोल्नु भएको छैन?
पठाछ छैन। परिवारले दियो भने पाउँछ, परिवारले दिएन भने पाउँदैन।
तपाईँले खाता खोल्न नि पाउनु भएको छैन? अब वडा अध्यक्षज्यूलाई सोधौँ न त, तपाईँले नागरिकता पाउनुहुन्छ पाउनुहुन्न त अहिले?
सबै।
उहाँको सवालमा भन्नुपर्दा त्यो प्रक्रिया मिलाएर बनाउने हो भने त्यस्तो त थुप्रै छन्, उहाँको मात्रै होइन।
तपाईँ उहाँलाई चिन्नुहुन्छ नि होइन?
किन नचिन्नु, मेरो घर उहाँको बहिनीको घर तलमाथि।
अनि उहाँको श्रीमानलाई तपाईँले चिन्नु भएको छ, बच्चा पनि छ भन्दा तपाईँलाई कसको सिफारिस चाहिन्छ शनाखत गर्नलाई?
बिहा दर्ता चाहियो
ओडामा वडा अध्यक्ष भनेकै यही नागरिकहरूलाई चिन्छ भनेर नि तपाईँहरू जस्तो व्यक्तिहरू आउनु भएको नि।
होइन, बिहा दर्ता नभएकन नत्र माइतीबाट बना भइहाल्यो नि।
माइतीबाट बनाउन मिल्छ उहाँले?
माइतीबाट त्यो त बच्चा भएपछि त मिल्दैन माइतीतिर बनाउने। फेरि बिहा दर्ता भयो भने अब बिहा दर्ता त अनिवार्य चाहियो त, व्यक्तिगत घटना त चाहियो त। त्यो एउटा प्रक्रिया पुरा भएन भने मैले कसरी दिने भनेको चाहिँ हो।
अनि उहाँको श्रीमान,
ठिक छ, उहाँलाई मैले प्रमाणित गरेर उहाँ चाहिँ यति सालमा चाहिँ विवाह भएको कारणले गर्दाखेरि उहाँले चाहिँ नागरिकता दिलाउनुहोस् भनेर चाहिँ प्रमाणित गर्न म सक्छु, सँगै छ।
उहाँको सासू ससुरासँगै हुनुहुन्छ होइन? अनि उहाँको बुहारी हो भनेर भनेपछि त श्रीमान आइरहनु पर्दैन नि त नागरिकता पाउनलाई।
खै त्यो त अब पहिलादेखि कानुनले राखेको के अरे, कानुनले राखेपछि अब हामीले त कानुनसँग त अलिकति त बोल्नै पर्ने हुन्छ। अब व्यावहारिक रूपमा चाहिँ हुन्छ भने यदि यति सालमा चाहिँ विवाह भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ नागरिकता दिलाउनुहोस् भनेर मिल्छ भने म त्यो प्रमाणित गरिदिन्छु।
प्रमुख जिल्ला अधिकारीज्यू,
होइन, मैले वडा अध्यक्षलाई पनि अलिकति सोध्न चाहेँ, उहाँहरूको विवाह भएको तपाईँको तल्लो घर माथिल्लो घर रहेछ, विवाह भएको थाहा छ कि छैन तपाईँलाई?
थाहा त किन नहुने,
अनि भोज खानुभयो, बिहा गर्नुभयो भएको सबै कुरा थाहा छ, बच्चा जन्मिया छ होइन।
तपाईँ भोजै खान जानुभयो होला नि त।
अब विवाह दर्ता गराउने पनि अब यहाँ गाउँपालिका वडाकोले अब सजिलै सक्छ। अब यस्ता कुराहरूमा झन्झट गराउने होइन। तपाईँले अहिले के गर्न सक्नुहुन्छ भने विवाह दर्ताको घटना दर्तै नगर्ने हो विदेशमा छ भने पनि विवाह भएको प्रमाणित गर्न सक्नुहुन्छ। तपाईँलाई त विवाह भएकै थाहा छ होइन।
थाहा छ।
विवाह भएको प्रमाणित गरिदिएर आवश्यक डकुमेन्टहरू जम्मा गरेपछि उहाँको नागरिकता बन्छ।
त्यसो भए म गरिदिन्छु, मलाई कुनै आपत्ति छैन।
माइक ल्याइदिनु। प्रमुख जिल्ला अधिकारीज्यू, अलिकति प्रश्न पारिदिनुहोस् न। अहिले त जनप्रतिनिधिज्यूहरूलाई पनि के कन्फ्युजन रहेछ भन्दा विवाह दर्ता त पहिला पहिला व्यक्तिहरूले गर्दैनथे, विवाह दर्ता नगरिकन पनि उहाँहरूको बच्चा छ, श्रीमान बाहिर हुनुहुन्छ अथवा श्रीमानले चाहनु भएन भने पनि उहाँहरूले त चिन्नु भएको छ भने त उहाँहरूले दिलाउन सक्नुहुन्छ नि, सिफारिस गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ। धेरै कुरा उहाँहरूले अब देखेको जानेको कुरामा वडाको मुचुल्काबाट पनि हामीले केही कुराहरू स्पष्ट भएर गर्न सक्छौँ। अब त्योबाट स्पष्ट हुन सकिएन भने हामी भित्री रूपमा बुझेर पनि अब गर्न सक्छौँ होइन, त्यो प्रावधानहरू पनि छ। अब यो आम मास रूपमा भन्दा पनि यस्ता चाहिँ अलिकति लुकेका समस्याहरू हुन्। यी लुकेका समस्याहरूलाई उहाँहरूको इन्डिभिजुअल भनौँ न व्यक्तिगत रूपमा के भएको हो त्यसमा तथ्य सत्य बुझेर हामीले नागरिकता बनाइदिन सकिन्छ।
यतिका धेरै व्यक्तिहरू नागरिकताबाट वञ्चित हुनु अनि यो सूचना जनप्रतिनिधिलाई पनि नहुनु अनि सचिवहरू पनि गाउँमा नबस्नु त जिल्ला प्रशासन कार्यालयले पनि व्यवस्था गरेको देखियो, लापरवाही देखियो नि त। उहाँहरूलाई सुसूचित गराउनु पनि यहाँहरूको जिम्मेवारी हो नि। नागरिकता त यहाँहरूले दिनुपर्छ नि होइन?
अब यहाँ धेरै कुरा के देखियो भने व्यक्तिगत घटना दर्तासँग सम्बन्धित कुराहरू देखियो, नागरिकता नपाउनेसँग भन्दा पनि व्यक्तिगत घटना चाहिँ अब उहाँले अघि भनिसक्नुभयो 35 दिनभित्र अब नागरिकले आफ्नो व्यक्तिगत घटना जे जे भएको छ दर्ता गर्नुपर्छ भन्ने कानुनी प्रावधान छ र त्यसपछि पनि गर्न सकिन्छ। अब धेरै समस्या चाहिँ अब व्यक्तिगत भनौँ न घटना दर्तासँग जोडिएको छ।
त्यसपछि व्यक्तिगत घटना दर्ता भइसकेपछि नागरिकता लिने कुराहरू अब अरू कुराहरू त्यसै पनि सहज हुन्छ। यो कुराहरूलाई अब म के आग्रह गर्न चाहन्छु भने अहिले यो कुराहरू स्थानीय सरकारको कार्यक्षेत्रभित्र गएको छ, उहाँहरूलाई सब धेरै अधिकारहरू सुम्पिएको अवस्था छ। उहाँहरूले आफआफ्नो क्षेत्रमा आफआफ्नो वडामा अलिकति जनचेतनामूलक कार्यक्रमहरू राख्नुपर्छ, किनभने अहिले उहाँहरूलाई बजेट तथा कार्यक्रम पनि दिएको छ, सबै कुरा दिएको छ। यी कुराहरूलाई अलिकति सचेतना पुर्याउने उहाँहरूले पनि गर्नुपर्छ र हाम्रो पनि दायित्व होइन, मैले प्रमुख जिल्ला अधिकारीको हिसाबले दायित्व नै होइन भन्न खोजेको होइन, हाम्रो पनि दायित्व छ। त्यही दायित्वलाई नै बुझेर हामीले यस्ता कार्यक्रमहरू गाउँ गाउँमा लगिराखेको पनि हो। र यी समस्याहरूलाई हामीले अहिले यहाँ 10-20 वटा समस्या आएका छन्, यी समस्यालाई हामी एक एक अध्ययन गरेर उहाँहरूलाई नागरिकता दिलाउनेतर्फ हामी लाग्छौँ नै। र म यहाँ के पनि आग्रह गर्न चाहन्छु भने यो व्यक्तिगत घटना दर्ता गर्ने कामलाई चाहिँ पञ्जीका अधिकारीले अलिक विशेषै ध्यान दिनुपर्ने देखियो र जनप्रतिनिधिहरू जो स्थानीय सरकारसँग आबद्ध जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँहरूले पनि यसलाई चाहिँ अलिकति कानुन र व्यवहारलाई हेरेर अलिकति बुझेर काम गरिदिनुपर्छ जस्तो मैले महसुस गरेँ।
हजुर मान्यज्यू, तपाईँले सुनिहाल्नुभयो, अहिले व्यक्तिगत घटना दर्ताको सबैभन्दा ठुलो समस्या चाहिँ देखियो, नागरिकता पनि त्यस ठुलो समस्या छ। अब प्रदेश सरकारले केही पहल गर्ला नि त्यसमा?
हाम्रा पनि दायित्वहरू के हुन् भन्ने कुरो हामी जनप्रतिनिधिहरूले चाहिँ बुझ्नुपर्छ भन्ने म आफूलाई चाहिँ लाग्छ। जनप्रतिनिधिहरू पनि चनाको हुनुपर्छ। जनतालाई कसरी हुन्छ सेवा र सुविधा चाहिँ उपलब्ध गराउने कानुनमा टेकेर भन्ने त्यो बुझ्न जरुरत छ। जहाँसम्म मैले त अघि भनेको थिएँ, यो केही समस्याहरू रहेछ भने कार्यान्वयन गर्ने निकाय जिल्ला प्रशासन भएको कारणले गर्दा, अर्थात् गाउँ पालिका अहिले त धेरै भन्ने हो भने गाउँ तहमै धेरै अधिकार चाहिँ अहिले त आएको छ नि। हामीले भन्यौँ
अब वडा अध्यक्षको अधिकार त यतिका धेरै छ, तर
यति धेरै छ हैन, धेरै अधिकार छ, त्यो हामी हिजोको जस्तो होइन नि। अहिले त संविधानले तीनटा सरकारको चाहिँ वा परिकल्पना होइन, अहिले अब चुनावै भएर तीनटा सरकार बनाइसक्यौँ हामीले। एउटा गाउँको सरकार, एउटा प्रदेशको सरकार, एउटा केन्द्रको सरकार। यो छुट्टै सरकारहरू चाहिँ हुन्। यिनीहरूका चाहिँ काम कर्तव्य र अधिकार फरक फरक छ। त्यसो भएको कारणले यो स्थानीय तह जुन छ त्यो तहको सरकारले आफ्नो काम कर्तव्य र अधिकारबारे जानकारी लिने, प्रदेशले लिने र केन्द्रले चाहिँ लिने गरियो भने जनताका धेरै समस्याहरू चाहिँ समाधान हुन्छन् र जनप्रतिनिधि भएको नाताले जनताका समस्यालाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने कुरो चाहिँ जनप्रतिनिधि स्वयंले हामीले नै सोच्न चाहिँ जरुरत छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
हजुर यहाँ धेरै अधिकारको क्षेत्रमा काम गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ। धेरै समस्या चाहिँ रहेछ, यो समाधान हुन नसक्ने कारण के हो? योभन्दा थप अरू पनि समस्या छन् कि? यहाँहरूको केही सुझाव, केही प्रश्न छ भने म लिन चाहन्छु।
मेरो नाम सुजाता गुरुङ, मेरो घर धार्चे गाउँपालिका वडा नम्बर 7 लापु भिरकुना। सिडिओ साहब यहीँ हुनुहुन्छ, मानव सभासद यहीँ हुनुहुन्छ, हाम्रो वडा अध्यक्ष सबैजना यहीँ हुनुहुन्छ। यसमा चाहिँ अब अघि नै भनिसक्नु भएको छ कि नागरिकता नभएको समस्या भन्दाखेरि चाहिँ महिला र पुरुषलाई दाँच्दा चाहिँ महिलाको चाहिँ 55 छ भने पुरुषको चाहिँ 35 के, यसमै फरक छ कि म्याम। महिलालाई कतिसम्मको पीडा, कतिसम्मको समस्या, कतिसम्मको हिंसा छ भन्ने त यहीँ थाहा भयो।
अनि यो के कारणले हो यहाँ महिलाहरूको पहुँच नपुग्नु कारण चाहिँ के हो?
मेन भन्नुपर्दा त अब यहाँका दिदीबहिनीहरू चाहिँ एकदम अशिक्षित छन् है, एउटा भाषामा समस्या छ, बोल्न जान्दैनन् यहाँका दिदीबहिनीहरूले। अर्को कुरा चाहिँ अब जस्तै नागरिकताकै कुरामा गर्दाखेरि चाहिँ नागरिकता लिएर के हुन्छ उहाँलाई त्यो थाहै छैन कि। अहिले अब यो भूकम्प पछाडि चाहिँ कतिपय जस्तै अब विदेश हाम्रो यो गाउँमा चाहिँ विदेश जाने हुँदाखेरि अब तत्कालै रातो कार्ड चाहिएको हुँदा चाहिँ यहाँ चाहिँ कतिपय दिदीबहिनीहरूलाई चाहिँ अब त्यो घरमुलीको नाम खोज्दाखेरि चाहिँ महिला दिदीबहिनीहरूकै छ। त्यसमा चाहिँ धेरैजनाले चाहिँ नागरिकता बनाइसकेको छन्। यो मुख्य समस्या भनेको चाहिँ अब यहाँ उनीहरूले बुझ्दै बुझ्दैनन् कि, यहाँ नबुझेर नै हो कि।
हस्, धन्यवाद यहाँलाई। हस्,
नमस्कार, मेरो नाम सृजना अर्याल हो। मेरो घर चाहिँ यही गोर्खा जिल्ला गण्डकी गाउँपालिका वडा नम्बर 2 मा पर्छ। यो गाउँघरमा डुलेर समस्याहरू बुझ्दाको आधारमा हेर्दाखेरि चाहिँ उहाँहरूको आर्थिक अवस्था नै कमजोर के, उहाँहरूसँग फोटोकपी गर्ने पैसा पनि छैन। मुख्य समस्या भनेको चाहिँ के छ भने हामीले यहाँ देखिराखेको छैनौँ, तर महिला हिंसा चाहिँ यहाँ एकदमै बढी मात्रामा रहेको छ। उहाँहरूले हामीसँग कति भन्नुहुन्छ कि आफ्नो समस्याहरू भन्नुहुन्छ, तर भरे गएर चाहिँ गाली खाइन्छ, पिटाइ खाइन्छ भनेर पनि नभन्ने अवस्था छ। र नागरिकता कति चाहिँ श्रीमानहरूले नै नबनाइदिने, किन चाहियो तिमीलाई नागरिकता, नागरिकता बनाएर के गर्छौ, अहिले नागरिकता बनाउनु पर्दैन, मसँग नागरिकता छँदैछ भन्ने। र अर्को चाहिँ म के भन्न चाहन्छु भने यदि जन्म दर्ता गरिदिँदाखेरि चाहिँ आमाको नाम पनि राखिदिनु भन्ने चाहिँ अनुरोध गर्दछु। आमाले बच्चा जन्माउने तर त्यहाँ आमाको नामै हुँदैन, ड्यास हुन्छ, किन त यो के भयो?
नमस्ते, मेरो नाम सपना थापा। म चाहिँ अहिले अक्सफाममा चाहिँ कार्यरत छु। हामीले चाहिँ विगत यो भूकम्प पश्चात चाहिँ हामीले गोर्खा जिल्लामा चाहिँ काम गर्दै आइरहेको छौँ। विगत 6 महिनादेखि चाहिँ हामीले गोर्खा जिल्लाको चाहिँ विभिन्न वार्डहरूमा चाहिँ काम गरिरहेको छौँ। त्यस्तै गरेर धार्चे गाउँपालिका अन्तर्गत चाहिँ यहाँ लापुमा पनि हाम्रो यो कार्यक्षेत्र हो र यहाँ चाहिँ हामीले एउटा लैङ्गिक हिंसा र अरू समस्याहरू छन् भनेकै कारणले गर्दाखेरि चाहिँ हामीले एउटा चाहिँ यहाँ सामुदायिक छलफल केन्द्र भनेर चाहिँ सञ्चालन गरिरहेछौँ। यो छलफल केन्द्र पनि हामीले फेरि यहाँ वडासँग समन्वय गरेर नै हामीले चाहिँ एउटा समूह बनाएका छौँ र त्यहाँ चाहिँ उहाँहरूले दिदीबहिनीहरूले चाहिँ छलफल गर्नुहुन्छ र त्यो छलफल गर्ने क्रममा चाहिँ हामीले के देखिरहेछौँ भन्दाखेरि चाहिँ चेतनाको कमी धेरै नै छ। यो चेतनालाई हामी कसरी बढाउन सक्छौँ भन्ने खालको चाहिँ कार्यक्रमहरू तपाईँहरूले सञ्चालन गरिदिनु भयो भने चाहिँ केही हदसम्म चाहिँ लैङ्गिक हिंसा चाहिँ निवारण हुन सक्छ। धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, मेरो नाम विपसा गुरुङ हो। मेरो घर चाहिँ खाने बेसी। मेरो चाहिँ अहिलेसम्म नागरिकता बनाएको छैन। मेरो समस्या चाहिँ मेरो के भन्छ, मेरो ड्याडी र मम्मीको नागरिकता छ होइन, तर मेरो ड्याडी मम्मी यहाँ आउनु भएको छैन, किनभने हाम्रो मम्मी र ड्याडीको डिभोर्स भइसकेको थियो।
तपाईँले नागरिकता पाउँछु कि पाउँदिनँ भन्ने तपाईँको प्रश्न हो।
हजुर, हो,
बुवाको नागरिकताको फोटोकपी छ, मम्मीको छैन।
छ। मम्मी र ड्याडीको छ नागरिकता लिएर आएको, तर मान्छे चाहिँ यस्तो साइन चाहिन्छ भने के गर्ने भनेर मात्रै सोधेको।
वडा सचिवज्यूलाई भनौँ न, के गर्ने, पाउनुहुन्छ कि पाउनुहुन्न उहाँले भनेर।
उहाँले बुवाको पनि नागरिकताको प्रतिलिपि लिएर आउनु भएको छ, आमाको पनि नागरिकताको प्रतिलिपि लिएर आउनु भएको छ।
हजुर,
तर शनाखत गर्ने व्यक्ति हजुरबुवा त हजुरआमा अथवा दाई अथवा कोही त हुनुपर्छ नि। शनाखत गर्ने व्यक्ति भए त हुन्छ, पाउँछन्।
हामीसँग इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक हुनुहुन्छ सुरज कार्कीजी। यो व्यक्तिगत घटना दर्ता र नागरिकता नहुँदा आउने समस्या लिएर झैझगडाका समस्या त पहिला प्रहरीमा आउँछ नि, कस्ता कस्ता समस्या आउँछन् भनिदिनुहोस् न।
लैङ्गिक हिंसाको समस्या लिएर र घरेलु हिंसाको जुन समस्या हुन्छ, अब अहिले घरेलु हिंसा सम्बन्धी कसुर सजाय ऐन 2066 जारी भइसकेको छ। त्यसमा चाहिँ शारीरिक यातना, मानसिक यातना, यौनजन्य, आर्थिक र चाहिँ सांस्कृतिक, सामाजिक र सांस्कृतिक रूपले जसलाई विभेद गरिन्छ त्यो भित्रबाट गरिएको हिंसालाई चाहिँ हामी घरेलु हिंसा भन्छौँ। र अहिले तत्काल जुन चाहिँ यो जन्म दर्ता, विवाह दर्ता, नागरिकता, यो व्यक्तिगत घटना दर्ताको कुरामा चाहिँ उठ्यो, यो हाम्रोमा पनि आइपुग्छ, मेरो नागरिकता बनाइदिएन भनेर। अहिले हामीले कसरी गर्ने गरेका छौँ भने कसरी नागरिकता बनाइदिएन भनेर चाहिँ आयो भने त्यसलाई चाहिँ हामीले मानसिक यातना एउटा महिलालाई गरिने र चाहिँ एउटा चाहिँ परिवारको सदस्यलाई गरिने मानसिक यातनाको रूपमा चाहिँ हामीले यसलाई लिन सक्छौँ।
अनि त्यस्तो आयो भने यहाँहरूले कसरी सहजीकरण गर्नु? कतिपय अवस्थामा नागरिकतै नबनाइदिने, व्यक्तिगत घटना दर्ता गर्दाखेरि बच्चाको जन्म दर्ता पनि नबनाउने अनि विवाह दर्ता पनि नगराउने केसहरू पनि आइपुग्छ नि, त्यसका लागि प्रहरीले के पहल गर्छ त?
स्थानीय निकायको जनप्रतिनिधिहरू राखेर हामीले चाहिँ छलफल गराउँछौँ र यति दिनभित्र तपाईँले चाहिँ नागरिकता बनाइदिनु र नागरिकता बनाइदिनु भएन भने तपाईँलाई चाहिँ हामी कारबाही गर्छौँ, घरेलु हिंसाको आधारमा चाहिँ तपाईँलाई हामी कारबाही गर्छौँ र गरिदिनु भएन भने हामीले चाहिँ त्यो नागरिकता नबनाउनु जेलसम्मको अवधिमा चाहिँ हामीले उसलाई तारिकमा राख्छौँ र नागरिकता बनाउन चाहिँ एउटा बाध्यात्मक अवस्था सिर्जना पनि गरेका छौँ।
हस्, धन्यवाद यहाँलाई। प्रमुख जिल्ला अधिकारीज्यू, अहिले नागरिकता व्यक्तिगत घटना दर्तासँग जोडिएका धेरै समस्या यहाँले पनि सुन्नुभयो। अब सेवा प्रदायक कार्यालयहरू र सेवाग्राही बीचको दूरी कम गर्न, सेवालाई सुलभ बनाउन यहाँको के पहल हुन्छ, यहाँको के प्रतिबद्धता हुन्छ?
यहाँ के देखियो धेरै समस्याहरू चाहिँ भने नागरिकता चाहिँ उहाँहरूलाई जहिले आवश्यकता पर्छ तहिले मात्रै बनाउने भन्ने पनि देखियो। कसै श्रीमानले नगइदिएपछि नहुने भन्ने बुझ्नु भएको रहेछ। अब कोही विदेश भएर नपाइँदैन कि भन्नुभएको छ। अघि यहाँ एकजना प्रश्नकर्ता पनि आउनुभयो होइन, मेरो चाहिँ शनाखत गर्ने मान्छे छैन भन्दै पनि अघि आउनुभयो।
हजुर,
अब यी कुराहरूमा चाहिँ अलिकति के हो भने जस्तै शनाखत गर्ने एका घरको व्यक्ति छैन भने पनि त्यहाँ 5 जना चिन्ने व्यक्तिको ओडा मुचुल्का गरेर दिन सकिन्छ। उहाँको समस्या पनि आज यहीँबाट समाधान हुने मैले घोषणा गरेँ। र धेरै कुराहरू हाम्रो चाहिँ नजिकको चाहिँ सेवा केन्द्रमा गएर भनेको ओडामा, यहाँ ओडा कार्यालयले हामीले आँगनमै देखिरहेछौँ।
यो सबै सेवाग्राहीलाई
यो यहाँ धेरै घरधुरी पनि यही गाउँमै हुनुहुँदो रहेछ, तर यहाँ आँगनमा भएको वडा कार्यालयमा सम्म आएर उहाँहरू सेवा लिन सकिरहनु भएको छैन अथवा त्यो सेवा लिन पर्छ भन्ने ज्ञानमा चेतनाको अभावमा पनि यहाँहरूले त्यो गरिरहनु भएको छैन। म यही फोरम मार्फत यहाँ चाहिँ गाउँपालिकाको वडा अध्यक्ष लगायत यहाँ वडा सदस्यहरूको 5 जनाको टिम पनि छ। हाम्रो गाउँपालिकामा अहिले धेरै सर्भिसहरू यहीँ नै आइराखेको छ। अब उहाँहरूले यहाँ जनचेतनामूलक कार्यक्रमहरू लगेर अलिकति यी कुराहरूलाई चाहिँ स्पष्ट पारिदिनको लागि पनि मैले यहाँ आग्रह गरेँ अहिले।
हजुर, अन्त्यमा मान्यज्यू, गोर्खा जिल्लामा पुरुषको भन्दा महिलाको जनसङ्ख्या चाहिँ करिब 30,000ले बढी छ, तर मतदाता नामावलीमा महिलाको सङ्ख्या 4,000ले मात्रै बढी छ। जनसङ्ख्याको अनुपातमा महिला मतदाता कम भएको त यहाँले पनि पक्कै पनि थाहा पाउनु भएको छ। अब यहाँहरूले चुनाव अगाडि भन्नुभएको थियो सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर, त्यही नारा लिएर नि यहाँ चुनाव पनि जितिसक्नु भएको छ। अब साँच्चैकै त्यो सिंहदरबारको अधिकार चाहिँ जनताले यो गाउँ गाउँघरमा पाएको महसुस चाहिँ कहिले गर्न पाउलान् त भनिदिनुहोस् न।
सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने कुरो कतिपय अधिकारहरू गाउँमा अहिले पनि आइसकेका छ। हामीले
अब उहाँहरूको लागि त सिंहदरबार भनेको त गोर्खा सदरमुकामसम्म पनि जान नसक्ने अवस्था रहेछ।
हो, मैले त्यही भन्न लागिरहेको छु।
अब त्यो पनि यहाँ गाउँ गाउँमा कसरी पाउनुहुन्छ त?
अब त्यही त अहिले नै हेर्नुहोस् न, सिंहदरबारको अधिकार गाउँमा आयो कि आएन? एफएम खोल्ने कुरो सिंहदरबारमा जानु पर्थ्यो, अहिले यहीँ धार्चे गाउँपालिकामा आइसक्यो। कृषिको कुरो अहिले यहीँ चाहिँ स्कुलको कुरो, शिक्षाको कुरो, स्वास्थ्यका कुरा अहिले यहाँ भेटनरीका कुरा सबै यहीँबाट चाहिँ सेवा चाहिँ लिने कुरा आइसकेको छ। जहाँसम्म अहिले नागरिकताका कुराहरू हुन्, यी कतिपय अधिकारहरू सिंहदरबारको यहाँ आएको छ, हामीलाई त्यो अधिकार आएको अनुभूति नै भएको छैन, हैन? सबभन्दा पहिला हामीले हाम्रो अधिकार के हो, हामीले कहाँबाट चाहिँ त्यो सेवा पाउँछौँ भन्ने बारेमा जनता स्वयं आफै सचेत हुन चाहिँ जरुरत छ। हामी
जनतालाई सचेत बनाउनु त राजनीतिक कर्मी, राजनीतिक दलहरूको नि कर्तव्य हो नि।
हो त्यो सचेत त अब हामीले बनाउँछौँ नि त, अहिले आइरहेको छ, यो बुझ्न जरुरत भयो, हैन? जहाँसम्म सेवाका कुराहरू हुन्, हामीले चाहिँ कुन सेवा कहाँबाट पाउने, हिजो भनौँ न जिल्लामा पाउनुहुन्थ्यो तपाईँहरूले चाहिँ भेटनरीको सेवा, अहिले अब गाउँमा आएको छ। शिक्षा हिजो चाहिँ तलब खाने कुरादेखि लिएर अब 8 कक्षाको चाहिँ प्रश्नपत्र बनाउने कुरा हिजो जिल्लामा चाहिँ गरिन्थ्यो, आज यहाँ बन्दैछ। यो त हामीले नपाएको होइनौँ, हामीले अधिकार आएको नै थाहा पाइरहेको स्थिति छैन। यो अहिले यतिखेर तपाईँहरूलाई म भन्न चाहन्छु, हामी यहीँ बसिरहेका छौँ, लापुमा बसिरहेका छौँ, हाम्रो घर ठेगानाहरू सब परिवर्तन भएको छ। अब अलिकति हामी फरक छौँ,
अब यहाँ कतिपय समस्या पनि उठ्यो, उहाँहरूलाई थाहा नै छैन, पढ लेखेका हुनुहुन्न, चेतना पनि छैन भन्ने कुरा आइराखेको छ। अब उहाँलाई सङ्घ, प्रदेश र स्थानीय तहको यो कामको बारेमै थाहा छैन, अनि उहाँले कसरी सेवा लिनुहुन्छ?
अब बिस्तारै चाहिँ बुझ्ने क्रममै हुनुहुन्छ। हिजो राजनीतिक एउटा सङ्क्रमण अवस्था थियो, चुनाव भएको थिएन, ठुलो ग्याप थियो, गाउँपालिका
अब उहाँहरूले कसरी सेवा पाउने प्रतिबद्धता जाहेर गरिदिनुहोस् न।
एकदम यहाँहरूलाई म यहाँहरूकै मतबाट निर्वाचित भएको छु, म यो क्षेत्रको जनप्रतिनिधि हुँ र तपाईँहरूलाई परेको समस्या, तपाईँहरूलाई नागरिकताका समस्या, अरू विविध खालका समस्याहरू पर्दाखेरि पनि तपाईँहरूले मलाई चाहिँ एकपटक सम्झनुहोस्, तपाईँको दुःखमा साथ दिने म प्रतिबद्धता व्यक्त गर्छु। कानुनी जटिलताहरू छन् भने ती जटिलताहरूको फुकाउने र सहज रूपमा जनताले चाहिँ आफ्ना अधिकारहरू प्रयोग गर्न सक्ने वातावरणका निम्ति म चाहिँ एउटा जनप्रतिनिधिको हैसियतले म चाहिँ एकदम पहल र प्रयत्न गर्छु। अलिकति मैले कुरा चाहिँ यहाँ के हो भने, जस्तै स्थानीय तहले के बुझ्न जरुरत भयो भने अहिलेकै छलफलमा हामीले सम्बन्धित घरको मान्छे रहन्छ भने अब उसको नागरिकता बन्दैन होइन, मुचुल्का गाउँको 5 जना राखेर मुचुल्का गरेर चाहिँ नागरिकताको चाहिँ सिफारिस गरिदिनु पर्यो होइन। अब बिहा दर्ता गरेको छैन भने विदेशमा चाहिँ श्रीमान छ भने यहाँ चाहिँ कमसेकम मुचुल्कामा 5 जनाले यति मितिमा यिनीहरूले चाहिँ बिहा गरेका हुन् भनेर अर्थात् वार्डले सिफारिस दिने कुरामा त कुनै समस्या भएन नि। यस्ता कुराहरूलाई हामीले चाहिँ अलिकति मात्रै मिलायौँ भने यहाँ चाहिँ अहिले रहेका चाहिँ देखिएका समस्याहरू हल हुन्छन्। तपाईँहरूका समस्या पहिचान गर्ने अवसर चाहिँ हामीले पायौँ। तपाईँहरूको समस्या समाधान गर्नका निम्ति हामी दिनरात चाहिँ पहल प्रयत्न गर्छौँ र म महिला दिदीबहिनीहरूलाई आफूलाई परेको समस्या पीडा जबसम्म तपाईँहरूले ओकाल्नुहुन्न, बाहिर ल्याउनुहुन्न, तपाईँको चाहिँ समस्या समाधान हुन्न है।
हस्,
त्यसकारण तपाईँहरू खुलस्त रूपमा भोलिका दिनमा चाहिँ आफूलाई परेको मर्का, पीर मर्काका बारेमा चाहिँ एकदम प्रष्ट कुरो अगाडि राखेर राख्न सक्नुभयो भने मात्रै तपाईँको मुक्ति हुन्छ, तपाईँको दुःख तपाईँबाट चाहिँ भाग्छ।
हस्
यही कुरा राख्छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा नागरिकता र व्यक्तिगत घटना दर्तामा नागरिकको पहुँच कस्तो छ त, यसै विषयमा गोर्खा जिल्लाको धार्चे गाउँपालिकामा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत र गोर्खा क्षेत्र नम्बर 1 खबाट निर्वाचित सांसद रामशरण बस्नेत, यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा यहाँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, विभिन्न सरकारी निकायका प्रतिनिधि हुनुहुन्छ र अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो।
धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.कममा पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।